Namaste. This is Sadalachan vlog, and today we are going to unknown place. So आज पनि लागिसक्यौँ हामी चारजनाको फ्यामिली अघितिर बढिसक्यो। आगे आगेको लो फेरि पनि हामी चाहिँ हिँडिरहे। आजको ठाउँ चाहिँ एकदम थाहा छैन हामीलाई कहाँ जान्छौँ भनेर होइन। नजिक नजिकको ठाउँहरू त लगभग यो 3 महिनामा घुमेर सकिसक्यो। अब थोरै टाढाको ठाउँ जान्छौँ। खास त यसो गुन्माकेनतिर जाने भन्ने प्लान थियो, तर अलि अब यसो भतिजलाई नि भेटौँ अनि त्यताको ठाउँ पनि हेरेर आउँ भन्ने सोच थियो, तर भतिजको चाहिँ बिदा अलि नमिलेको भएर अनि हामी पनि गएर अब यत्तिकै आउन पनि अब नमजै होला, भेटघाट त गर्दै राम्रो होला भन्ने सोचले अनि हामी चाहिँ गएनौँ। पछि अर्को महिनातिर बिदा मिल्छ, त्यति बेला फेरि जाउँला। आजको मौसम चाहिँ एकदमै राम्रो छ, मौसम चाहिँ घाम लागिरहेको छ। अहिले यत्रो बडा बडा गाडी हुन्छ, बस हुन्छ होइन। यस्तो छ अवस्था चाहिँ, घाम चाहिँ टिनटिनी लागिरह। के को चाहिँ लास्टै जाम छ आज शनिबार, घाम पनि लागेको छ अनि जाम पनि। लो सानीको चाहिँ विकेन्ड चाहिँ अब 3 महिनाको विकेन्ड थियो, सक्यो। अब सानो पनि घरमा बसेर घुम्या घुमाइ, हामी पनि आफ्नो काममा व्यस्त हुन्छौँ अब। ओ हामी त थोरै यता घरबाट यता आइपुगेको थियौँ। बाटोमा त जाम त पुरै थानकोटको जाम जस्तो छ यार, जति बेला पनि जाम हुन्छ। कता जान हिँडेका हुन्, भनेर सोचिरहेको थिएँ मैले, तर के सोच्नु, हामी जस्तै हिँडेका त होला, घुम्न हिँडेको हुन् कि के गर्न हिँडेका हुन् भनेर मैले सोधिनँ, सोध्ने कुरो पनि भएन। अहिले चाहिँ हामी बाटोमा हिँड्दैछौँ, घरबाट त्यही 10 मिनट जति आइसक्यो होला। ल हेरौँ, यहाँनिर चाहिँ मलाई लास्टै मनपर्ने रोड ल परसम्म देखिन्छ। अनि यहाँनिर एकदम ओपन पनि छ, राम्रो छ। सट्ट 100मा कुदाउने, सरर कुदाइन्छ। भोक जस्तो लाग्यो छोरी। वाह वाह, घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार भन्ने गीत चाहिँ हामी गाइरहेको थियौँ होइन। अनि अहिले चाहिँ फाइनली अगाडिको जाम चाहिँ देखिएको छैन, खाली खाली नै देखिरह। यति भएपछि हामी चाहिँ अहिले 1-1.5 घन्टामा पुग्ने सम्भावना देखिन्छ। हेरौँ, डेस्टिनेसन is so far. अनि हामी चाहिँ यसो आजको खास मेन उद्देश्य चाहिँ त्यहाँ एक ठाउँमा चाहिँ लोकल काँक्रा पाउँथ्यो, ठुला ठुला नेपालको जस्तै। त्यो चाहिँ नारितामा पर्छ। हामी पहिला यति बेला जाँदाखेरिमा चाहिँ हामीले काँक्रा सस्तो पनि अनि मिठो पनि, हामीले अब लोकल काँक्रा खाइरहेको त्यही भएर अनि लिएर आएको थियौँ, मिठो लाग्थ्यो। त्यही भएर यसो जाम न छ कि भनेर हिँडेको खास, अरू त खासै केही हुँदैन, घुम्न पनि हुने अनि यसो त्यो हेर्न पनि हुने भनेर हिँडेको। बिच बाटोमा आइपुग्यो। अगाडि चाहिँ टन्टलापुर घाम लागिरहेको छ। अनि गाडी चाहिँ यतातिर खासै छैन भनेको बिच बिचमा लास्टै जाम भेटियो। के गर्नु, हिँडेपछि त अब जानै परेको। अगाडिको भ्यू चाहिँ एकदम दामी छ, देख्न सक्नुहुन्छ हरियाली, बाटोको वरपर लास्टै राम्रो हरियाली छ। अनि यता खाने प्रोग्राम भइरह होइन त, यस्तो छ खाने प्रोग्राम चलिरहेछ। मिस साजलाले बिहानै भात खाएको हुनाले भोक लाग्यो होला भनेर ओनिगिरी हान्दैछन्। अनि हामी चाहिँ मजाले भात अनि त्यो के भन्छ त्यसलाई, मासुलाई के भन्छ,
भेन्टा।
भेन्टा र अनि बुतानीको मिसाएर पकाएको मजाले खाइयो, रुने गरी अनि आएको।
सबै खा है छोरी, मैले हेर्दैछु त्यहाँ भिडियोमा।
खाऊ है। सानो चाहिँ त्यो खाएर अनि दही बेकार छ। सबै नदेऊ न, सानो सानो देऊ न त, बच्चा मान्छेलाई। अनि त्यो नोरी नदेऊ, नोरी नोरी खाँदैन। त्यस्तै छ।
छैन।
त्यसपछि छ नि दर्शकवृन्द, हामी चाहिँ अब नियरली पुग्न लागिसक्यौँ भनेर भनिदिउँ, तर यहाँबाट
अफिसमा आउँछ
अब अलमोस्ट
लगाइदिन पर्यो अर्को चोटि।
सच्चनले दही खाएको हेरिहालौँ।
कस्तो रमाएको हो।
सच्चनलाई के मनपर्छ रे? दही मनपर्छ। सानोलाई दही खुब मनपर्छ अनि हरेक दिन दही खाएकै हुन्छन्। कति मनपर्ने दही सानोलाई है। ヨーグルトがとても好きですね、सानो। ओके बाई। यस ल बाई। ओहो ल खाइदेऊ त, दही खाइदेऊ, दही दही। डन आयो डन, कोमुला हो भन् भनिदेऊ न। ल समात त सानो सानो समात
कतिवटा हान्छु मैले
समात।
चस्मा छोड्दैछु।
चस्मा लगाइदिएको झन् लाउले मलाई आउँदै लागेन त। ए हामी यता जानुपर्ने थियो कि है, तलतिर पो छ होइन, त्यस्तो लाग्दैन।
यतै हो क्या हो।
यतातिर जानुपर्ने जस्तो, यतै हो र। अगाडि त तोमिसातोतिर पो लाग्यो त, नारिता नभए
बुढो हो मौसममा। सानोको दही के भयो?
गयो निकाल्ने अनि फेरि खाने भएर, त्यो पाइप निकाल्ने खाने भएर किन तात्तिएर के हो, गाडी त कुद्दै कुद्दैन त।
के घुम्ने ठाउँ
कस्तो दामी भ्यू छ, नेपाली रेस्टुरेन्ट जस्तो है। ल अब यहाँबाट 20 मिनट जति लाग्छ
के लेखेको?
साकुरा नो यामा पार्क जानको लागि। अब हामी चाहिँ अगाडि बढ्दैछौँ, बिस्तारै बिस्तारै बढ्दैछौँ। हल्का फुल्का खाजा खाने काम भयो हामीबाट, त्यसपछि आगे बढ हुँदैछ। 20 मिनट भनेको नि टाढै हो नि होइन। अब उहीँ पुगेर देखाउँला नि त है। ल यहाँबाट हामी
म मात्रै खालि आउँछ, म गाडीमा आउँदाखेरि भिडियोमा आउँदैन।
लेफ्ट लाग्दैछौँ अनि यहाँबाट अझै 10-15 मिनट लाग्छ पार्क जानलाई। कहाँबाट ल्यायो
तेरो छायामा।
हामी अर्को बाटो आएको भएर हेर न यस्तो एक्लो घर।
ल बुढो के गर्नु जस्तो ए सल्लाह गर्नु सल्लाह।
के हो यो, के भयो, ठोकेको हो?
ल कुकुरलाई हगाउन।
हातके मिगी किधर से मिगी जाना है हमको, इधर से इधर,
यतातिर परे भएन
यतातिर भएको भए त हामी त्यहाँतिर नै गयो।
राजेन्द्र यहाँ।
हताकेतिर तोमिसातै आइएछ यहाँ।
तर अहिले कोही छैन त मान्छेहरू।
हताके पुरै बारी चाहिँ जोतेर राखेको बारी देखिरहेको छ।
राजेन्द्रले के दिनभरि काम गर्ने हो र? यहाँ पनि त खेती छ, खोइ त कामै गर्ने।
खै तोमिसातोतिर आइएछ यार, ठिकै हो, घुम्न मजा भयो।
के गरेको?
यस्तो गाभा
अँ हो, राजेन्द्रको उस कस्तो है बडो बन्दा मात्रै, अरू अरू भइरहेको थियो नि त्यहाँ।
हो यस्तै छ।
अरू अरू त।
पुरै
यो चाहिँ के आलु?
गोना आलु।
आलु रहेछ बडो।
हामी अर्कै बाटो आएको भएर दामी ठाउँतिर आएछ। यहाँ मुनि चाहिँ ट्रेनको बाटो पनि छ। यसो पुरै छ। ए यहाँ भ्यू हेरौँ, भ्यू ठ्याक्कै गाउँतिर गयो जस्तो छ। रातैमा हिँड्थ्यो, पुलिसले समात्न पर्ने कि हो कि नै? तर मलाई हालिदिन्थ्यो, रेकर्ड छ मसँग।
हो।
यहाँबाट 6 kilometre, but you can look the traffic jam. यता पो आइएछ। चलपल हेरौँ, चलपल। Finally we are in Narita. अब नगिचै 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 आउँदैछौँ। हल्का फुल्का जाम भएर अलि ढिलो भयो, नत्र अघि नै आइन्थ्यो। के गर्नु, यहाँबाट तल चाहिँ के छ, कुछ भी नहीं। अनि यतातिर चाहिँ एयरपोर्ट एरिया हो। एयरपोर्ट एरिया भएको भएर खासै त्यस्तो अलुदापट्टि त त्यस्तो बस्ती छैन। अब यहाँसम्म चाहिँ जस बस्ती छ भनौँ न, त्यो भएर गाडीहरूको डिलर पनि रहेछ, अनि सुपर मार्केटहरू छ, बस्ती पनि टन्नै छ यतापट्टि साइडमा। अलि अगाडि गयो भने चाहिँ जस एयरपोर्ट देख्न सकिन्छ। अहिले चाहिँ हामी नितोरीमा आइसक्यौँ। यही हो नारिताको मेन टाउन। यस्तो गरेर स्वाट्टै लिएर आएको देख्न सक्नुहुन्छ। यतातिर चाहिँ अलि बढी चहल पहल छ। अनि यहीँ मोबाइल कम्पनी हो। अनि टोयोटा रेन्ट कार भन्ने यसको यो अग्लो बिल्डिङ पनि देखिएको छ। यो अहिले देख्नुभएको चाहिँ यो एयु लेखेको चाहिँ मोबाइल कम्पनी हो। त्योभन्दा उताको चाहिँ टोयोटाको रेन्ट कार। यिनी यता जाने रहेछन्। अगाडि निसानको डिलर पनि रहेछ। निसानको गाडी बहुत राम्रो हुन्छ भन्छन्, महँगो पनि हुन्छ। फाइनली अगाडि टोयोटाको कुन गाडी हो मलाई थाहा भएन, तर बहुत राम्रो छ गाडी चाहिँ। रातो रेड कलर बहुत मनपर्छ, रेड कलर।
ठ्याक्क
ठ्याक्कै नारितामा आयो। अस्ति भर्खर बुहारी नानीलाई लिन आएको पनि यतै हो। त्यति बेला चाहिँ अँध्यारो थियो, त्यही भएर खिचिएन त्यति राम्रोसँग। अहिले चाहिँ उज्यालै छ, मजाले उज्यालो छ, घाम पनि टिनिनिनिन लगाइरहेको छ।
त्यो घर नेपाली पसल रहेछ, निर्मली बसेको घरमा।
खै हो र,
तिनले कहाँ भन्थ्यो नि सस्तो पाइन्छ भनेर।
कहाँ
ए नारीतिर एउटा ठाउँमा सस्तो मासु पाउँछ भनेर भन्थ्यो। तलको त्यो सुनिता बहिनीले।
दिदीले? सुनिता?
およそ700メート ル先、右方向です。
को हो सुनिता?
तलको क्या
हो र, कहाँ भन्थ्यो? सोध न, लिएर जान होला। साँच्चै हो।
सुनिता भन्दा रन्जु भन्छ, रन्जु रन्जु।
तपाईँ पनि हेरिहाल्नुहोस् चहल पहल नारिताको।
およそ300メートル先、右方向です。
यहाँबाट सिधै गयो भने चाहिँ नारिता एयरपोर्ट पुगिन्छ।
まもなく右方向です。
हामी चाहिँ यहाँबाट दाहिने साइडतिर लाग्छौँ, मिगीतिर जान्छौँ।
右方向です。
प्लेन आयो नि त, प्लेन देख्यो,
खोइ देखेन।
प्लेन देखिँदो रहेछ है, देखिएन तैपनि अहिले देखाउँला।
この先、3キロほど、道なりです。
अब थोरै लो एयरपोर्ट नजिकको होटल, होटल गार्डन रे।
रेस्टुरेन्ट
हामी त कहिले बसेको छैनौँ, एयरपोर्ट नजिकै घर भएको भएर खासै बस्नु परेको छैन। ट्रेनबाट पनि लगभग 40 मिनटमा त पुगिन्छ। होटल गार्डन हेर्नु हुँदैछ। सानो माथि बस, माथि बस, माथि बस, माथि बस, माथि बस। यहाँ चाहिँ ल हेर्नु शान्ता सर माथि गएपछि यो चाहिँ के को कम्पनी रहेछ? खै इसिजीमा दोहोरो, इसिजीमा दोहोरो भनेपछि उसहरू बनाउँदो रहेछ क्या, सिमेन्टहरू बनाउँदो रहेछ क्या। माथि यता बस्न भनेको क्या, किन होला हौ? यो चाहिँ सब एयरपोर्ट एरिया हो। यहाँ के चाहिँ निर्माण हुँदै रहेछ, होटल हो कि होटल लज जस्तो लाग्यो। अनि यतातिर चाहिँ पुरै जङ्गलै जङ्गल छ।
बस्ती चाहिँ छैन। अनि यहाँबाट माथि चाहिँ एयरपोर्ट हो। यताबाट कस्तो जङ्गल हेर्नु, अँधेरो देखिन्छ यहीँबाट। यो क्रिस त के चाहिँ झऱ्यो भने आफैलाई
त्यही हिजो किनेको।
त्यही भएर टाँसौँ भनेको थिएँ क्या, टाँस्ने कुरा लिएर आएको थिएँ तर टाँसेको छैन, अहिले टाँस्नु पर्ला।
गाडी बिगारिदिन्छ।
हो र, होइन होला। सर बाटो चाहिँ यस्तो छ, घुमाउरो बाटो, सानो पनि छ। हाम्रो घरतिर जाने जस्तो बाटो छ, तर चिल्लो छ, बिहारी चिल्लो छ होइन त। अनि यहाँबाट मजाले हामी चाहिँ लाग्दैछौँ। कस्तो शीतल ठाउँ के यता है, शीतल। अनि घरहरू पनि छैन। यहाँ चाहिँ यो होटलहरू छ, फुलहरू कस्तो दामी फुलेको। होटल हो कि के हो यो? होइन, उस रहेछ यार, कम्पनी, बाटोहरू बनाउने कम्पनी।
およそ700メートル先、斜め左方向です。その先、目的地周辺です。
यहाँबाट अब लिटल बिट मोर तल ट्रेनको बाटो रहेछ। अनि अँध्यारो अँध्यारो, बाँस झ्याङ, सब बाँसको झ्याङहरू मात्रै छ यहाँ चाहिँ। ए
およそ300メート ル先、斜め左方向です。
रुखहरू नि पुरै
その先。
झ्याम्म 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 रुखहरू पलाएको छ। यहाँ चाहिँ एउटा घर रहेछ त्यो।
तिमीलाई एउटा कुरा भन्न थियो।
ठिक छ ठिक छ। यहाँबाट पारि एउटा घर रहेछ। हामी यताबाट देब्रे लगाएपछि, लेफ्ट लगाएपछि आइहाल्छ हाम्रो डेस्टिनेसन। अनि एकैछिनमा गएर हेरिहाल्छौँ।
सिधै गयो भने यो हामी सिधै गएको होइन र?
यता गएको थियौँ र,
अँ, हो त, लिएर गएको त।
हो र, ओरिक्सको रेन्ट कार रे। लो फाइनली साकुरा पार्क पनि आइहाल्यो।
साकुरा, साकुरा खान, साकुरा नयामा।
कहाँबाट छिर्ने अरे? यहीँबाट होइन? हामी चाहिँ पार्कमा आइसकेका छौँ दर्शकवृन्द।
धन्नै त बुढो धेरै छन् होला मान्छेहरू बुढो। अनि आँखाले भन्यो भने
खालि यहीँ पाएँ, यहीँ हालिदिउँ कि अलि अगाडि हालिदिउँ? यहीँ हालिदिउँ चाहिँ।
हुन्छ।
कहाँनिर हालिदिउँ? यतापट्टि।
यहीँ। Okay okay.
Okay okay,
हालिदिन्छु तर।
बिचमा राखियो त। फाइनली हामी साकुरानो पार्कमा नि आइसक्यौँ। अब सानीलाई लिएर जाने भनेको, सानी चाहिँ के हो के हो, जानै मान्दैन उतातिर, मान्छे देखेर हो कि के हो, खालि यतै फर्केर खालि गाडीमा मात्रै जाम भन्छ। यही हो साकुरानो पार्क। सानी चाहिँ फर्केर गयो, साकुरा र मम्मी आउँदैछन्, गाडीमा जाऊँ भनेर फर्केर गए। मम्मी लिन जान्छन्। के भएको कुन्नी, सजुला चाहिँ आउनै मानेको छैन। हामी चाहिँ जानुपर्ने यता हो, म छु अनि साकुरा छन्।
उहाँ गएर बस्थे, जबरजस्ती लिएर आउनु पर्ने, बाफ्रे। बल्ल बल्ल सम्हालेर लिएर आएँ, गाडामा हालेको छ। अब यहाँबाट भित्र जाने भनेको। अब यहाँबाट हामी भित्र जान्छौँ, त्यसपछि खाइमनो गरेर। अनि आकाश चाहिँ खुब राम्रो छ। साकुरा नो खान नरिता कुको नो छिकाकु नि आरिमास। यहाँबाट अनि भित्र गयो, अनि त्यहाँबाट काँक्रा किन्यो, अनि त्यसपछि एरोप्लेन हेर्न जाने होइन त। सानो सानो चाहिँ पुरै तनावमा छ, गाला चाहिँ पुरै थाक्सेको जस्तो भए, रातो नि रातो भए। अनि फुलहरू पनि टन्नै रहेछ यहाँ, फुल रातो कति राम्रो। जम्मा 120 रुपियाँ, 120 येन। तल पनि राम्रो, यताउता किनेर लानुहुन्थ्यो, तर राख्ने ठाउँ कम छ, पानी दिने पनि अनि अलि बिर्सिरहन्छ। भित्र चाहिँ आइयो हामी। अनि यहाँ चाहिँ मेलोन रहेछ, सुइका, खरबुजा रहेछ। काँक्रा चाहिँ कहाँ छ भनेर म खोजिरहेको थिएँ, यहाँ रहेछ भनेर भनेको त यो त काँक्रा नभएर लौका रहेछ, लौका। काँक्रा चाहिँ मम्मीले भेटाइसकेछन् दुईवटा, जस्ट 90 येनमा। अब खासै धेरै चाहिँ नरहेछ, दुईवटा मात्र रहेछ, त्यही पनि लिएर जाउँ भनेर हामी चाहिँ यही हो 90 येनको काँक्रा, यही लिएर हामी चाहिँ घर सर गएर अचार बनाएर खान्छौँ। हामीले हिजो किनेर लिएर आएको काँक्रा बडा बडा यही हो, जम्मा 90 रुपियाँ, 90 येन पऱ्यो। ठुल्ठुला छ, मिठो हुन्छ। यस। काँक्रा।